कररविन्देन पदरविन्दं मुखरविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं वालं मुकुन्दं मनसा स्मरामि। सोमसूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां बसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। र दर्शकवृन्द, ज्योतिषीय कार्यक्रम रहेको हुनाले हामी ज्योतिषका बारेमा र अध्यात्मका बारेमा चर्चा गर्ने गर्दछौँ यो बसाइमा, र यहाँहरूका प्रश्नहरूलाई पनि हामी समेट्नेछौँ भने ज्योतिषसँग सम्बन्धित विभिन्न ज्ञानवर्धक प्रस्तुतिहरू यहाँहरू समक्ष राख्ने हाम्रो प्रयास रहनेछ। के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाउनुहोला। र दर्शकवृन्द, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल चैत्र महिनाको 22 गते शुक्रबार, चन्द्रमाका आधारमा चैत्र शुक्ल पक्ष सप्तमी तिथि रहेको छ भने नक्षत्रमा मृगशिरा नक्षत्र रहनेछ, योगमा शोभन योग रहनेछ, करणमा गरकरण रहेको छ दिवा 2:37:53 सम्म भने तत्पश्चातको समय वणिजकरणको रहनेछ। चन्द्रमा आजको दिन मिथुन राशिमा रहनेछन्। त्यस्तै गरेर सूर्योदय प्रातः 5:53:22 भइसकेको छ भने सूर्यास्त साँझ 6:22:13 हुँदैछ। 4 अप्रिल 2025 रहेको छ आजको दिन। र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। आराध्यदेव श्री पशुपतिनाथले यहाँ हामी तपाईँ हाम्रो कल्याण गरौँ भन्ने कामना गर्न चाहन्छु। र दर्शकवृन्द, ज्योतिषशास्त्रमा केही त्यस्ता महत्त्वपूर्ण योगहरू छन् जसलाई शुभकारक योगको श्रेणीमा राखिन्छ र शुभकारक योगको श्रेणीमा त राखिन्छ, शुभकारक योग अन्तर्गत पर्ने ग्रहहरू जुन शुभकारक योग त पर्छन्, तर ती शुभ ग्रहहरूको योग हुँदा, युति हुँदाखेरि कस्तो फल प्राप्त हुन्छ? जस्तो शुभ ग्रह, शुभ र अशुभ दुई प्रकारका ग्रहहरूको स्वभाव छ। ज्योतिषले त्यसको बारेमा व्याख्या गरेको छ। शुभ ग्रहको श्रेणीमा बुध, बृहस्पति, शुक्र र पूर्णचन्द्र पर्ने गर्दछन् भने त्योभन्दा इतरका ग्रहहरू अशुभ श्रेणीमा पर्ने गर्दछन्। अशुभ श्रेणी यो अर्थमा ती ग्रहहरूलाई अलिकति आक्रामक स्वभाव भएका ग्रह मानिन्छ। तद्ग्रह अनुसार भावगत रूपमा फल प्राप्त हुँदै गर्दा कुनै ग्रहले अलिकति जुझारू स्वभाव बनाउँछ व्यक्तिमा, त्यो प्रकारको ऊर्जा हुन्छ त्यस्ता व्यक्तिहरूमा। त्यस्ता ऊर्जाहरू जस्तो उदाहरणको लागि लिने हो भने मङ्गल ग्रह एकदम आक्रामक स्वभावको ग्रह मानिन्छ ज्योतिषशास्त्रमा, तर ग्रह आक्रामक हो त्यही स्वभाव हुन्छ व्यक्तिमा, जुझारू स्वभावको ग्रह मानिन्छ। त्यसैले गर्दाखेरि व्यक्तिहरूमा त्यो स्वभाव देखा पर्न सक्छ। त्यो शरीरमा भएको ऊर्जासँग यसको सम्बन्ध रहन्छ। शरीरका ऊर्जाले व्यक्तिको चेतनामा, मस्तिष्कमा प्रभाव पार्ने भएकाले ग्रहगत प्रभाव पर्ने गर्दछ सोही अनुरूप। र बृहस्पति र शुक्र ग्रह, यी दुई ग्रह अत्यन्त शुभकारक ग्रह पनि मानिन्छन्। यी दुई ग्रह शुभ ग्रहको श्रेणीमा पर्छन् भने यी दुई ग्रहले व्यक्तिहरूलाई भिन्न भिन्न फल प्रदान गर्ने गर्दछन् या भिन्न भिन्न प्रकारका अवसरहरू देखा पर्ने गर्दछन् र सोचाइ पनि सोही अनुरूपको हुने गर्दछ। शुक्र र बृहस्पतिको योग ज्योतिषमा एउटा अत्यन्त महत्त्वपूर्ण र दुर्लभ योग पनि मानिन्छ, संयोग पनि मानिन्छ। यी दुई ग्रह एकै ठाउँ एउटै भावमा एउटै राशिमा आए भने यी दुवै ग्रह शुभ, सौम्य र ज्ञान सम्पन्नताका कारक ग्रह मानिन्छन्, तर तिनीहरूको प्रकृति भने भिन्न भिन्न छ। यी दुई ग्रहको प्रकृति कसरी भिन्न छ भने बृहस्पति धर्म, ज्ञान र गुरु नैतिकता र विस्तारको कारक ग्रह हो। पुनः बृहस्पति भनेको धर्म, ज्ञान, शिक्षा, नैतिकता र विस्तारको कारक ग्रह हो भने शुक्र ग्रह भनेको भोग, विलासिता, प्रेम, सौन्दर्य, कला, भौतिक सुख सुविधाको कारक ग्रह पनि हो।
यी दुई ग्रहमा भिन्न स्वभावकै अर्थमा छन् भने यी दुई ग्रहले दिने प्रभाव व्यक्तिमा आफ्नै छ। जस्तो ग्रहले कसरी प्रभाव व्यक्तिमा पार्छ त भने ग्रहबाट खगोलीय अवस्थामा रहेका जुन ग्रह ताराहरू छन् ती ग्रह ताराहरूबाट पनि एक प्रकारको प्रकाश निक्लिने गर्दछ। विज्ञानले पनि भन्छ एक प्रकारको प्रकाश, एक प्रकारको ज्योति निक्लिने गर्दछ, जो प्रकाशको माध्यमबाट तपाईँ हामी समक्ष आइपुग्ने गर्दछ। तपाईँ हामीमा यसको प्रभाव परोक्ष रूपमा पर्ने गर्दछ। तपाईँ हाम्रो शरीरमा रहेको जुन शारीरिक ऊर्जा छ, प्राकृतिक ऊर्जा छ, यी प्राकृतिक, शारीरिक र ग्रहगत यी ऊर्जाहरूको सन्तुलन नमिल्न पनि सक्छ, मिल्न पनि सक्छ। कसरी नमिल्न सक्छ? यदि कुण्डलीमा 6, 8, 12 स्थानमा कुनै पनि ग्रह छन् भने त्यसलाई के बुझ्न सकिन्छ भने तद्ग्रहको ऊर्जाको सन्तुलन तपाईँ हामीमा मिल्न सक्दैन। तसर्थ व्रत, मन्त्र, यज्ञ, हवन आदि गर्नुपर्छ, जसले गर्दा प्राकृतिक हवनको माध्यमबाट प्राकृतिक ऊर्जाहरूको सन्तुलन मिल्न जान्छ। त्यस्तै गरेर मन्त्र जपले शरीरमा उत्पन्न हुने ध्वनिको माध्यमबाट पराकम्पन जुन तरङ्गहरू उत्पन्न हुन्छ ती तरङ्गहरूले पनि सकारात्मक र नकारात्मक दुई यी ऊर्जाहरूको सन्तुलन मिलाउन ठुलो मद्दत गर्छ। यो प्रयोग विधि हो, प्रयोग गरेर मात्र थाहा हुन्छन्। यी प्रक्रियाहरूमा गएर प्रयोग गरियो भने मात्र हामीले यी कुराहरूको अनुभव गर्न सक्छौँ। शब्दमा कम हुन सक्लान् यसका बारेमा। र यी ग्रहहरूको सन्तुलन मिलाउनका लागि पनि यो अवस्था बन्न सक्छ। र बृहस्पति र शुक्र ग्रहको अवस्थामा र भोग विलास र सौन्दर्य आकर्षकको प्रतीक शुक्र ग्रह भने ज्ञानको प्रतीक हो बृहस्पति ग्रह। जब यी दुई ग्रह एकै ठाउँमा एउटा राशिमा एउटा भावमा आउँछन्, यिनले फरक फरक फल दिने गर्दछन्, भाव अनुसार परिवर्तित फल दिने गर्दछन्। विभिन्न भावमा पर्ने शुक्र बृहस्पतिको योगले प्रभाव पार्ने गर्दछ व्यक्तिमा। जस्तो लग्न जुन तपाईँ हामीले देख्ने गरेको कुण्डलीमा ग्रह स्पष्ट गरेर या भाव स्पष्ट गरेर लग्न स्पष्ट पारेर जुन हामीले ल्याइएको हुन्छ लग्न साधनको विधिबाट, ज्योतिषीय गणनाबाट, त्यो अवस्थामा यदि प्रथम भावमा लग्नमा यदि यी दुई ग्रहको योग छ भने त्यस्तो व्यक्तिहरूमा कस्तो खालको स्वभाव हुन्छ, ती व्यक्तिहरू कस्ता हुन्छन्, ती व्यक्तिहरूको जीवनमा कस्ता सफलताहरू हात लाग्ने सम्भावना हुन्छ या कस्ता चुनौतीहरू आउन सक्छन् त? केवल सफलता मात्रै हुँदैन, सफलताका साथसाथै चुनौतीहरू पनि आउने गर्छन् र दिने गर्दछन्। त्यो चुनौती के अर्थमा आउँछन् भने व्यक्तिको परीक्षणका लागि पनि चुनौतीहरू आउने गर्दछन्। सर्वप्रथम परीक्षण हुन्छ, परीक्षणमा सफल भइएमा अवसरहरू आउने गर्दछन्। त्यसका साथै जहाँ जहाँ ग्रहले दिने सकारात्मक र नकारात्मक प्रभावहरू छन् त्यसमा त्योभन्दा पूर्व चुनौतीहरू आउने गर्छन् र चुनौतीलाई पार गरिसके पश्चात मात्र अवसरहरू आउने गर्दछन्। त्यस्तै गरेर यदि प्रथम भावमा शुक्र र बृहस्पतिको युति भयो भने त्यस्ता व्यक्तिहरू आकर्षक हुने गर्दछन् र त्यस्ता व्यक्तिहरूमा आध्यात्मिक आत्मिक ज्ञानहरू हुने गर्दछ, विद्वान हुने गर्दछन् भने त्यस्ता व्यक्तिहरू दार्शनिक पनि हुने गर्दछन्, धार्मिक विचारधाराका हुने गर्दछन् यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिहरूमा कस्तो प्रभाव बढी हुन्छ भने जीवनमा सुख समृद्धि र मानिसहरूसँगको राम्रो सम्बन्ध स्थापित गर्न सक्छन् यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिहरूलाई लाक्षणिक अर्थमा भन्ने हो भने कुशल राजनीतिज्ञ हुन सक्छन् यी व्यक्तिहरू, यदि यी दुई ग्रहको योग छ लग्नमा भने। र तर कहिलेकाहीँ भने अत्यधिक आशावादी हुनाले समस्याहरू आउन सक्छ। अत्यधिक आशावादी पनि हुने गर्दछन् यस्ता व्यक्तिहरू, मेहनती हुने गर्दछन्, सुख समृद्धि प्राप्तिमा सदैव सुख समृद्धि र ज्ञान सिर्जना यस्ता कुराहरूमा सदैव अग्रसर रहन्छन् यस्ता व्यक्तिहरू भने यसको केही नकारात्मक पक्ष छ, जो अगाडि मैले बताएको चुनौतीको पाटो छ। ती चुनौती कस्ता हुन सक्छन् भने आफ्नो नैतिक मूल्यहरूसँग भने सम्झौता गर्ने बानी हुन्छ। आफ्ना नैतिक मूल्य र मान्यताहरूसँग ती मान्यताहरूलाई भौतिकतासँग सम्झौता गर्ने हुन्छ यस्ता व्यक्तिहरूमा, स्वभाव त्यो हुन जान्छ। अझ यसमा अर्को एउटा महत्त्वपूर्ण पाटो के छ भने ग्रहको आफ्नै राशि हुन्छन्, आफ्ना राशिसँग यदि आफ्नै राशिमा छन् भने यो प्रभाव अझ बढेर जान्छ। सकारात्मक पनि छ, नकारात्मक पनि छ। नकारात्मक के अर्थमा? सम्झौता गर्न यस्ता व्यक्तिहरू पछि हट्दैनन्। भौतिकतासँग सम्बन्ध, आफ्ना नैतिक मूल्य र मान्यताहरूलाई भौतिकवादसँग सम्झौता गर्न पुग्छन्। त्यस्तै गरेर यदि दोस्रो भावमा धनभावमा यसको देखियो, धनको क्षेत्रमा यी दुई ग्रहको योग देखियो भने त्यस्ता व्यक्तिहरूको जीवन के कस्तो रहन्छ भने यस्ता व्यक्तिहरूको यो जसको कुण्डलीमा धनभावमा बृहस्पति दोस्रो भाव भनिन्छ, बृहस्पति र शुक्र ग्रहको युति बनो, योग बनो, संयोग बन्यो भने त्यस्ता व्यक्तिहरूमा ठुलो आम्दानीका स्रोतहरू त्यस्ता व्यक्तिहरूले फेला पार्ने गर्दछन्। आय आम्दानीको क्षेत्रमा सफलता हात हुने गर्दछ भने बोलीमा सदैव मिठास र मधुरता रहने गर्दछ त्यस्ता व्यक्तिहरूको। परिवारमा सौहार्द वातावरण सदैव बनिरहने गर्दछ। आफन्त कुल कुटुम्बसँगको सम्बन्ध पनि त्यत्तिकै सुमधुर रहने गर्दछ यी व्यक्तिहरूका। विशेषताहरू मिठासपूर्ण बोली या शब्दको प्रयोग, शब्द चयनमा अन्य व्यक्तिहरूलाई असर नपर्ने खालका शब्दहरूको प्रयोग, मधुरताको प्रयोग, शालीनता यस्ता व्यक्तिहरूको विशेष रुचि हुन्छ भने आर्थिक रूपमा सम्पन्नता रहने गर्दछन् भने त्यस्ता व्यक्तिहरूको आहार भनेको राजसी हुने गर्दछ। राजसी आहारका भोगी हुने गर्दछन् त्यस्ता व्यक्तिहरू। र यसको साथै नकारात्मक पक्ष पनि छ, चुनौतीको पाटो पनि छ। त्यो के हो त चुनौतीको पाटो भने खर्च धेरै हुने गर्दछ यस्ता व्यक्तिहरूको। विलासीपूर्ण जीवनशैलीका कारण बचत भने कम हुने गर्दछ, धन सञ्चित भने हुन सक्दैन, धन सञ्चित कम हुने गर्दछ। यी व्यक्तिहरू अत्यधिक विलासी पनि हुन्छन्। सामाजिक कार्यमा धनराशि खर्च गर्न पछि हट्दैनन्, परोपकारका कार्यहरू गर्न यस्ता व्यक्तिहरू पछि हट्दैनन् र धन भने सञ्चित हुन सक्दैन यस्ता व्यक्तिहरूको। यदि तेस्रो भावमा, सहज भावमा, तृतीय भावमा यस्तो अवस्था देखियो भने कस्तो फल प्राप्त हुन्छ त व्यक्तिलाई? त्यस्ता व्यक्तिहरू अत्यन्त साहसी हुने गर्दछन्, आत्मविश्वासी हुने गर्दछन्। ती व्यक्तिहरू जो आत्मविश्वासी बढी छन्, जो साहसी बढी छन्, ती व्यक्तिहरूको तृतीय भाव शुक्र र बृहस्पतिको नियन्त्रणमा रहेको हुन्छ र त्यस्ता व्यक्तिहरूमा त्यो भाव, त्यो स्वभाव, त्यो चेतना, त्यो आँट, त्यो हिम्मत सदैव बनिराख्छ। यी ग्रहको माध्यमबाट, यी ग्रहबाट प्राप्त भएका ऊर्जाले त्यो साहस, त्यो चेतना दिने गर्दछ। कलात्मक हुने गर्दछन्। सिर्जनाको क्षेत्रमा यस्ता व्यक्तिहरूलाई सफलता हात लाग्ने गर्दछ भने अभिव्यक्ति हुने गर्दछन्। साहित्यिक सिर्जनामा कुशल निपुण हुने गर्दछन् यस्ता व्यक्तिहरू। काव्यगत क्षेत्रमा या शिक्षा क्षेत्रमा या खोज तथा अनुसन्धानका क्षेत्रहरूमा यस्ता व्यक्तिहरू सदैव लागिरहन्छन् भने त्यस्ता क्षेत्रहरूबाट सफलता हात लाग्ने गर्दछ भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सुमधुर रहने गर्दछ। लेखन, सञ्चार र कलाकारिता, मिडिया क्षेत्रमा पनि यस्ता व्यक्तिहरूले असाधारण सफलता हात पार्ने गर्दछन्, जसको तृतीय भावमा बृहस्पति र शुक्रको योग बनेको छ। अझ त्यो वृष राशिमा, तुला राशिमा, धनु राशि र मीन राशिमा भयो भने त यो सफलताको उचाइ असीमित हुने गर्दछ। यो सफलताको उचाइ अत्यन्त हुने गर्दछ, अति धेरै हुने गर्दछ, अत्यधिक हुने गर्दछ। सञ्चार क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, सूचनाको क्षेत्रमा त्यस्ता व्यक्तिहरूको असाधारण सफलता सुनिश्चित भएको हुन्छ। र यसको नकारात्मक पक्ष भनेको कहिलेकाहीँ अनावश्यक, आवश्यकभन्दा, कहिलेकाहीँ आवश्यकभन्दा बढी जोखिम लिन चाहन्छन् ती व्यक्तिहरू। जोखिम मोलेरै सफलता हात पार्ने कुरामा विश्वस्त हुन्छन्, तर अत्यधिक जोखिम लिनु पनि घातक हुने भएकाले यो नकारात्मक पक्ष तृतीय भावको युतिले देखाउँछ। र दर्शकवृन्द, प्रसङ्गलाई म जोड्दै जानेछु। हामी भावगत रूपमा यसको छलफल त गर्ने नै छौँ र यसको कारक के हो, यसको यदि अशुभ भावमा यसको युति बन्यो भने त्यसले के कस्ता नकारात्मक प्रभावहरू जीवनमा पार्छन्, त्यसबाट बच्नका लागि शास्त्रीय मत के छ, शास्त्रीय मत के छ, यानि कि शास्त्रले कस्ता मतहरू राखेका छन्, कस्ता कर्महरू गरे बापत ती ऊर्जाहरू नकारात्मक भावमा बनिरहेका ऊर्जाहरू सकारात्मक भावमा परिणत हुन्छन् या सकारात्मक फल दिने गर्दछन् भन्ने विषयमा म जोड्ने नै छु। कोही दर्शक महानुभावले प्रेषित गर्नुभएको जनमिति प्राप्त भएको छ, आशिषजीको जनमिति प्राप्त भएको छ काठमाडौँबाट। उहाँले आफ्नो प्रश्न प्रेषित गर्दै उहाँले लेख्नु भएको छ, वैवाहिक सम्बन्ध, स्वदेश, विदेश, घर, जग्गा, जमिन, यति प्रश्न राख्नु भएको छ। यहाँलाई प्रश्नका लागि धन्यवाद। र यहाँले दिनुभएको जनमिति 2051 साल आषाढ महिनाको 27 गते राति 28 गते प्रात हुने गर्छ, 1:30 AM भन्नुभएको छ, काठमाडौँ। यहाँले दिनुभएको जनमिति अनुसार राशि आउँछ सिंह राशि, मघा नक्षत्र प्रथम चरण, म अक्षरबाट नाम, त्यस्तै गरेर लग्न वृष, लग्नेश शुक्र सुखस्थानमा, धनभावमा सुग्री बुधका साथ सूर्यको योग बनेको छ, युति बनेको छ, धनभाव अत्यन्त शुभ रहने देखियो। त्यस्तै गरेर सुखस्थानमा लग्नेशको प्रभुत्व रहेको छ, जसले गर्दा भौतिक सुख सुविधा प्राप्त हुने निश्चित छ, त्यो अवसरहरू आउनेछन् जीवनमा भने यहाँको अर्को कर्म क्षेत्रमा पञ्चमहापुरुष नामक राजयोग अन्तर्गतको शश नामक राजयोग बनेको छ शनि ग्रहले, सुग्री शनिले, कुम्भको शनिले। छैठौँ स्थानमा भने गुरु चाण्डाल योग देखिएको छ, बृहस्पति ग्रह, जुन ग्रह एकादशेश पनि हो, अष्टमेश पनि हो, छैठौँमा गएर बसेको छ। यसको प्रभाव के हुन सक्छ त म यहाँलाई राख्नेछु क्रमशः। र दशामा जाउँ, दशाले के भन्छ भने दशाले यहाँलाई मूल दशा सूर्यको, त्यसको अन्तरमा बुधको दशा 2082 सालको भाद्र महिनाको 6 गतेसम्म अत्यन्त शुभकारक समय चलिरहेको छ। वैदेशिक यात्रा भइसकेको हुनुपर्ने हो यहाँको त। विदेशका लागि यहाँले जुन प्रश्न राख्नुभएको छ वैदेशिक यात्रा एकदम राम्रो छ। आय आम्दानीका लागि वैदेशिक यात्रा, उच्च शिक्षाका लागि वैदेशिक यात्रा शुभ रहनेछ र यहाँको वैदेशिक यात्रा पूर्व दिशामा राम्रो हुन्छ है। यदि वैदेशिक यात्रा जाने सोचमा हुनुहुन्छ भने तयारी गर्नुहोस्, जान सकिन्छ, यात्रा गर्न सकिन्छ। सामान्यतया अन्तर्दशा छोटो दशा छ, यो दशाले गर्दा केही अलिकति ढिला सुस्ती र भ्रम उत्पन्न गराउन सक्छ है विभिन्न क्षेत्रमा, जस्तो आर्थिक क्षेत्रमा भयो, आफन्तको सम्बन्धका क्षेत्रहरूमा भए यसले अलिकति भ्रम सिर्जना गरिदिन सक्छ यो ग्रहले। त्यसले गर्दा पनि भैरवको दर्शन गरिदिने होला र एउटा रुद्राक्ष लाए पनि हुन्छ। यहाँले रुद्राक्ष कतिमुखी रुद्राक्ष लाउनु भन्नुहुन्छ भने नौमुखी रुद्राक्ष लगाउनु होला। नौमुखी रुद्राक्ष लगाउनु भयो भने राहुको नकारात्मक प्रभाव स्वतः कम भएर जान्छ। र अर्को कुरा, हनुमान चालिसा पाठ गर्नाले पनि यो राहुको नकारात्मक प्रभावलाई रोक्न सकिन्छ र राहुको नकारात्मक प्रभावलाई हटाउन सकिन्छ। हनुमान चालिसा पाठ पारायणले या शिवजीको दर्शन या पशुपतिनाथको दर्शन गर्नाले, दुध अर्पण गर्नाले, बेलपत्र चढाउनलाई यो छोटो समयको लागि चलिरहेको छ। प्रत्यन्तरमा त्यति ठुलो प्रभाव त पार्दैन, तर यो समयसम्म भने विभिन्न प्रकारका भ्रमहरू आउन सक्छन्, नकारात्मक टीका टिप्पणी हुन सक्छन् यहाँका जीवनमा, यहाँका कर्महरूमा। त्यसले गर्दा राहुको स्वस्ति शान्ति गर्नुहोस्, वैदेशिक यात्रा शुभ रहनेछ। र यहाँको अर्को प्रश्न रहेको छ आय आम्दानी, भूमिको पनि प्रश्न राख्नु भएको छ। आय आम्दानी कस्तो बन्नेछ? आय आम्दानी बन्नेछ कठिन मेहनत र परिश्रमले गरेको आय आम्दानीबाट जुन सञ्चित धन हुन्छ त्यो सञ्चित धन चाहिँ आफ्नो प्रतिद्वन्द्वीको हातमा पर्न सक्छ है। कस्तो हुन्छ, कस्तो प्रतिद्वन्द्वीको हातमा भन्ने यहाँको अर्को प्रश्न आउला। शत्रुले हरण गरिदिन सक्ने सम्भावना, छोटो र छोटो शब्दमा भन्नुपर्दा शत्रुबाट सञ्चित धनमा आक्रमण हुन सक्ने अवस्था पनि देखिन्छ। यहाँको जुन सैद्धान्तिक मतभिन्नता रहने व्यक्तिहरूसँगबाट त्यस्ता क्षेत्रमा, कानुनी क्षेत्रमा, जस्तो प्रशासनिक क्षेत्रमा धनराशि खर्च हुन सक्छ, प्रशासनिक उपचारका लागि धनराशि खर्च हुन सक्छ, कानुनी जटिलताहरू आउन सक्छन् विभिन्न क्षेत्रमा। तर यो अहिले देखिएको छैन। अहिले केवल राहुको दशा छ। राहुको नकारात्मकतालाई कम गर्ने प्रयास गर्नुहोला। हनुमान चालिसा गर्नुहोस्, मङ्गलबार गणेशजीको दर्शन गर्नुहोस्, हनुमानजीको दर्शन गर्नुहोला। यति उपाय। र जग्गा जमिन जुन यहाँको प्रश्न छ, भूमि प्राप्ति हुन्छ कि हुँदैन, घर बन्छ कि बन्दैन भन्नुभएको छ, एकदमै बन्छ, ढुक्क हुनुहोस्। विवाह पश्चात भाग्योदयको योग पनि छ र यहाँको जीवनसाथी जुन सहयात्री हुनुहुन्छ उहाँको प्रेरणाले नै यहाँलाई भूमितर्फ, भूमि क्षेत्रमा या भूमि प्राप्तिमा विशेष ऊर्जा मिल्ने गर्दछ। भूमि क्षेत्र, भूमिबाट प्राप्त हुने जुन सफलता छ त्यो सफलतामा प्रेरक बन्नेछ यहाँको जीवनसाथीको विचार। कर्मक्षेत्र राम्रो बन्नेछ र कर्मक्षेत्र कस्तो छ भने यो पञ्चमहापुरुष नामक राजयोग अन्तर्गतको शश नामक राजयोग हो, शनि ग्रहले बनाइरहेको छ या बनिरहेको छ कुम्भ राशिमा बसेर। यो कर्मक्षेत्र शनिको नियन्त्रणमा र बिस्तारै सफलता दिने गर्दछ यो ग्रहले। यो ग्रहको प्रभाव कस्तो हुन्छ व्यक्तिमा भने बिस्तारै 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 त्यो सफलता एकपछि अर्को हुँदै आउँछ। तर जब जब शनिको दशा चल्छ, शनिको अडैया चल्छ, शनिको साढे साती चल्छ, तब तब यहाँलाई विशेष प्रकारका सफलताहरू पनि आउँछन्, तर साथमा स्वास्थ्यगत समस्याहरू आउँछन्। जस्तो बुवाको स्वास्थ्यमा नसाको समस्या हुन सक्छ, त्यसमा धनराशि खर्च हुन सक्छ। पिताको स्वास्थ्यमा भने सचेत रहनुपर्ने हुन्छ। तर पनि यहाँको भौतिक सुख सुविधा र उन्नति प्रगतिमा रोकिने अवस्था भने देखिँदैन। अहिलेको समयमा सामान्य राहुको स्वस्ति शान्ति गरेर यति उपाय गरिदिनु होला। वैदेशिक यात्रा पनि सफल रहनेछ भने परिवारमा सुख समृद्धि बनिरहनेछ। यसका लागि खासै त्यति धेरै ठुलो अवस्थाहरूबाट गुज्रिनुपर्ने अवस्था छैन। जस्तो स्वास्थ्य भयो, हरेक कुराहरू भए, स्वास्थ्यमा खर्च हुने जस्तो कुरा त सामान्य देखिन्छ। तर अर्को कुरो के छ महत्त्वपूर्ण पाटो भने आशिषजी, यहाँको जुन जनमितिका आधारमा भन्नुपर्दा लग्नेशलाई हेर्नै पर्ने हुन्छ। प्रेम योग देखिएको छ जीवनमा, प्रेम योग देखिएको छ, विवाह, प्रेम विवाह हुन्छ यहाँको। र अर्को कुरा कस्तो छ भने आफ्नो जुन आवेगपन छ, आक्रामक स्वभाव छ, त्यसलाई भने तपाईँले नियन्त्रणमा राख्नुपर्ने हुन्छ है। ठुला अवसरहरू गुमाउनु पर्ने हुन्छ यस्तो अवस्थाले, त्यो स्वभावले ठुला अवसरहरू आउनेछन् जीवनमा, तर यहाँले यो आफ्नो आक्रामक स्वभाव र आक्रोश चाँडो बढ्ने, कुनै कुराहरू पनि चाँडो हतार गर्ने बानीले यहाँलाई धेरै अवसरबाट वञ्चित हुन सक्ने अवस्था देखिन्छ। तसर्थ गणेशजीको दर्शन गर्नुहोला, हनुमान चालिसा यहाँलाई मैले सुरुदेखि भनेको छु, हनुमान चालिसाहरू पाठ गर्नुहोला, पारायण गर्नुहोला। गाडी घोडा कृषि क्षेत्र सबै राम्रा छन्। अन्य विषयमा र आफ्ना गोपनीयताहरूमा भने विशेष ध्यान दिनुपर्ने हुन्छ। गुरुचाण्डाल योगको दोष निवारणका लागि हाम्रो 16वटा संस्कारहरू छन्। वैदिक सभ्यतामा, वैदिक परम्परामा, आध्यात्मिक क्षेत्रमा 16 प्रकारका संस्कारहरू छन्। तीमध्येको कर्णवेद नामक संस्कारको माध्यमबाट यो गुरुचाण्डाल योगको दोष निवारण गर्ने सक्ने उपायहरू पनि छन्। जस्तो कान छेड्नाले पनि गुरुचाण्डाल योगको दोष निवारण हुने गर्दछ। त्यति मात्र नभएर दैनिक रूपमा ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्रको जप गर्नाले पनि तत् ऊर्जा सक्रिय बन्ने गर्दछ, जसले गर्दा गुरुचाण्डाल योगबाट प्राप्त हुने नकारात्मक प्रभावलाई कम गर्न सकिन्छ। यो प्रभावले कानुनी क्षेत्रमा पनि, प्रशासनिक क्षेत्रमा पनि बढी समस्या पार्ने गर्दछ। राहु र बृहस्पतिको दशामा भने सञ्चित धन पनि हानि हुने गर्दछ, तर गुप्त विद्या भने यसले दिने गर्दछ। गुप्त विद्या यसले दिने गर्दछ। कुटिल चाल चल्नका लागि पनि यसले सहयोग गर्ने गर्दछ। कूटनैतिक क्षेत्र यस्ता व्यक्तिहरूका लागि अत्यन्त शुभ रहने गर्दछन्, तर पनि कहिलेकाहीँ आफूले गरेकै निर्णयबाट पनि आफूलाई धेरै ठुला समस्याहरू आइपर्न सक्ने भएकाले सचेत रहनुहोला। अर्को भनेको स्वास्थ्य क्षेत्रमा यसले के गर्छ भने स्वास्थ्य क्षेत्रमा यदि यस्तो अवस्था यो ग्रहको यो दशामा, जस्तो बृहस्पतिको या राहुको दशामा स्वास्थ्यमा समस्या हुन सक्छ, इन्फेक्सन जस्ता समस्याहरू, स्टोनको सम्भावनाहरू त्यत्तिकै देखा पर्न सक्छ, त्यसमा पनि धनराशि खर्च हुन सक्छ र यहाँले त्यो समयमा भने विशेष सचेत रहनुपर्ने हुन्छ। कम बोल्ने, बढी मेहनत र कर्म गर्नुहोला। यति गर्नुहोस्, यहाँको जीवन सुख रहोस् र सुख रहनेछ, पारिवारिक सुख समृद्धि बढ्नेछ यहाँलाई। र यदि सामाजिक क्षेत्रहरूमा, राजनीतिक क्षेत्रमा जान चाहनुहुन्छ भने पनि जान सक्नुहुन्छ, राम्रो अवस्था छ। तर निर्णय लिनु पूर्व मान्यजन विज्ञ व्यक्तिहरूको सल्लाह सुझावमा मात्र अन्तिम निर्णय लिने गर्नुहोला है। आवेगमा आएर कहिले पनि निर्णय नगर्नुहोस्, जो घातक बन्न सक्छ यहाँका लागि। यति उपाय गरिदिनुहोस्। र समग्रमा ग्रहगोचर अवस्था हेर्दै गर्दा यहाँको कुण्डलीमा यहाँको शरीरको जुन ऊर्जा छ, मानसिक ऊर्जा छ, आध्यात्मिक ऊर्जा छ, यी ऊर्जा यहाँमा भरिपूर्ण रहेको देखिन्छ। तर कहिलेकाहीँको असन्तुलित आहारले गर्दाखेरि यहाँमा विभिन्न समस्याहरू आउन सक्छ, सचेत रहनुहोला। हस्त धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। यहाँको दिन शुभ रहोस् भन्ने कामनाका साथ प्रसङ्गलाई जोड्न चाहन्छु दर्शकवृन्द। बृहस्पति र शुक्रको युतिका बारेमा यी ग्रहले कस्तो योग बनाउँछ त भावगत रूपमा, जस्तो प्रथम, द्वितीय, तृतीय भावको हामीले चर्चा गर्यौं। सुख स्थान भौतिक सुख सुविधाको स्थान पनि मानिन्छ। जीवनमा के गाडी घोडा हुन सक्छन्? भौतिक सुविधा कतिको उपभोग गर्न सकिन्छ भन्ने तपाईँ हाम्रो आम प्रश्न हुन्छ, आम जिज्ञासा रहेको हुन्छ यो विषयमा। के भन्छन् त ज्योतिषीय मूर्धन्य विद्वानहरूले भने, यदि सुखभोगका लागि तपाईको जीवनमा भौतिक सुख सुविधा प्राप्ति कतिको कठिनाई छ या कतिको सरल छ त, र विशेष गरेर मातासँगको आमासँगको सम्बन्ध कस्तो रहनेछ त, मामा माउलीसँगको सम्बन्ध कस्तो बन्ने छ त भनेर हेर्नका लागि चतुर्थ स्थान, सुख स्थान, चतुर्थ भाव सुख स्थानलाई हेरिन्छ, जो चतुर्थ भाव पनि हो। र यदि यो भावमा यी दुई शुभ ग्रहको युति बन्यो भने, योग बन्यो भने, संयोग भयो भने, यी दुई ग्रहको भेट भएको छ भने त्यस्ता व्यक्तिहरूको घर परिवार सदैव शान्त रहने गर्दछ। भौतिक सुख सुविधाले त्यो परिवारमा भरिपूर्ण हुने गर्दछ। त्यो परिवार सदैव भौतिक सुखभोग गरिरहनेछ र एकदमै सुख प्राप्तिका साथसाथै सुन्दर आफूले भने अनुरूपको, इच्छा अनुरूपको घर, गाडी घोडा लगायतका भौतिक सुख सुविधाहरू त्यस्ता व्यक्तिमा हुने गर्दछन्। मातासँगको सम्बन्ध पनि उत्तिकै सुमधुर रहने गर्दछ, आज्ञाकारी हुने गर्दछन्, बुवा आमाका आज्ञाकारी सन्तान हुने गर्दछन् त्यस्ता व्यक्तिहरू। सम्बन्ध पनि सुखद रहनेछ भने सुखद सम्बन्ध सदैव स्थापित हुने या सुखद सम्बन्ध सदैव रहिरहनेछ र नवीन सम्बन्धहरू पनि सुखद स्थापित हुनेछन्। र यसको एउटा केही एक दुईवटा नकारात्मक पक्षहरू पनि छन्, जो अगाडि नै मैले बताएको छु। चुनौतीका पाटाहरू के हुन सक्लान् त चुनौती भने यस्ता व्यक्तिहरू भावनात्मक रूपमा एकदमै कमजोर हुने गर्छन्। अन्य व्यक्तिहरूको दुःखलाई आफ्नै दुःख अनुरूप हेर्ने गर्दछन्, भावनात्मक रूपमा कमजोर हुने गर्दछन् यस्ता व्यक्तिहरू। र यदि कसैले भावनात्मक आक्रमण गर्यो भने यी व्यक्तिहरू एकदमै चाँडै घायल हुने गर्दछन्, भावनात्मक घायल हुने गर्दछन् यी व्यक्तिहरू। र भौतिक वस्तुहरूप्रति अत्यन्त अत्यधिक आसक्ति रहने गर्दछ, आकर्षण रहने गर्दछ यस्ता व्यक्तिहरूको। र भौतिक वस्तुहरू सङ्ग्रहमा यस्ता व्यक्तिहरू अग्रस्थानमा रहने गर्दछन्। अन्य सुख सुविधा, रोजगार, मातापिता लगायतका सम्पूर्ण क्षेत्र त सुखद रहन्छ, तर यसको नकारात्मक पक्ष, चुनौतीको पक्ष भनेको के हो भने भावनात्मक कमजोरी रहनु र भौतिक वस्तुहरूप्रति अत्यन्त आकर्षक र आकर्षण रहनु, आसक्ति रहनु, यही हो चुनौतीका पाटाहरू, जसले गर्दा भौतिक वस्तुहरूप्रति अत्यधिक आकर्षण रहनाले तत्क्षेत्रमा चुनौतीहरू पनि थपिन्छन्। जसरी हुन्छ ती भौतिक वस्तुहरू प्राप्ति गर्नै पर्यो। यहाँहरूको अनुसार जुन यहाँले भौतिक वस्तुहरूको बारेमा आकर्षक रहन्छ, आकर्षण रहन्छ, त्यो आकर्षणले सदैव चुनौतीहरूको सामना पनि गर्नुपर्ने हुन सक्छ। र दर्शकवृन्द, पुनः म यहाँहरूले पठाउनु भएको, प्रेषित गर्नुभएको जन्ममिति लिन चाहन्छु। सागरजीको जन्ममिति प्राप्त भएको छ 2050 साल माघ 2 गते भन्नुभएको छ। माघको 2 गते 2050 साल यहाँको जन्ममितिमा म आउने नै छु। जन्ममिति लिने छु। जन्ममिति लिँदै गर्दा यहाँले प्रेषित गर्नुभएको जुन प्रश्नहरू छ, प्रश्नहरू पनि प्रेषित गर्नुहोला मित्र। प्रश्नहरू प्रेषित गरे पश्चात मात्र तपाईँले जान्न खोज्नुभएको विषय के हो त, के क्षेत्र चाहिँ तपाईँको लागि अलि बढी महत्त्वको क्षेत्र रहेछ त भनेर हामीले ती विषयहरू पनि राखिदिन्छौँ यहाँका प्रश्न समाधानका लागि। र यहाँले जुन जन्ममिति प्रेषित गर्नुभएको छ 2050 साल 50 सालको माघ महिना भनेर राख्नु भएको छ। र त्यो प्रश्नमा म आउनेछु। प्रश्न आउनु पूर्व यहाँहरूमध्येबाटै प्राप्त भएको एउटा जन्ममिति लिइहालौँ। र त्यो जन्ममिति प्राप्त भएको छ मलाई, हाम्रो रूपेशजीको जन्ममिति पनि प्राप्त भएको छ। रूपेशजी लेख्नुहुन्छ 2055 साल 3 महिना 1 गते 10 बजे भन्नुभएको छ, बिहान प्रातः 10 बजेको जन्म समय। समग्रमा उहाँको पनि प्रश्नमा रोजगार, अध्ययन, अध्यापन लगायतका क्षेत्रहरू नै छन्। ती क्षेत्रहरू सम्बन्धी प्रश्न राख्नु भएको छ। के कस्तो रहन्छ गुरु बताइदिनु होला भनेर लेख्नु भएको छ। सिन्धुलीबाट प्रेषित गर्नुभएको छ। विदेश यात्रा कहिले हुन्छ र जबको बारेमा भनेर राख्नु भएको छ। यहाँलाई धन्यवाद प्रश्नको लागि। यहाँको जन्ममितिमा आउँ। यहाँको जन्ममिति अनुसार यहाँको राशि आउँछ कुम्भ राशि, गुणराज जस्तो नाम, धनिष्ठा नक्षत्र, तृतीय चरण, लग्न सिंह, लग्ने सूर्य पराक्रम भावमा कर्मस्थानमा रहेको छ भने यहाँको कुण्डलीमा अलिकति समस्या देखिएको छ है मित्र रूपेशजी, यहाँलाई भन्नै पर्ने हुन्छ। तर कस्तो हुन्छ भने मानवीय स्वभाव हो, मानवीय गुण हो, सदैव हामी राम्रा कुराहरू मात्र सुन्न चाहन्छौँ, जसले गर्दा प्रेरणा दिन्छ हो, सकारात्मक भाव वृद्धिमा मद्दत गर्छ, त्यो पनि हो, सत्य हो। राजयोग छ तपाईँको कुण्डलीमा, ओहो तपाईँको जीवन त असाधारण जीवन छ, तपाईँको सामाजिक सफलता छ, शैक्षिक सफलता छ, आर्थिक सफलता छ, राजनीतिक सफलता छ तपाईँका जीवनमा भन्दै गर्दा जुन तपाईँ हामीमा एउटा विशेष प्रकारको उत्साह, ऊर्जा पैदा हुन्छ, जाग्छ, तपाईँको केही कुराहरू या कुनै पक्षहरू तपाईँ अत्यन्त कमजोर छन् भन्दै गर्दा ती पक्षहरूमा जुन नैराश्यता वृद्धि हुन्छ हो, जे छ यथार्थ रूप राख्ने प्रयास गर्नेछौँ हामीले। किनभने हो सबैलाई मानवीय गुण हो, राम्रो सुन्न मन लाग्छ, सकारात्मकता मात्र सुन्न मन लाग्छ, सफलताका कारक क्षेत्रहरू सुन्न मन लाग्छ, सफलताका क्षेत्रहरू मात्र सुन्न मन लाग्छ, तर चुनौतीका क्षेत्रहरू तपाईँ हामीलाई त्यति सुन्न मन लाग्दैन। त्यसैले भोलिका दिनमा धेरै समस्याहरू आइपर्न सक्छौँ र सचेत रहनका लागि मात्र हामी यस्तो बताउने प्रयास गर्छौँ, बताउँछौँ। तपाईँ तत्त क्षेत्रमा सावधान रहनुहोस्, जस्तो स्वास्थ्यको क्षेत्रमा सावधान रहनुहोस्। तपाईँको जुन मोरल हाई भइरहनु पर्ने हो, मोरल हाई हुन सकेको छैन, सदैव डाउन हुन्छ। किन त? बा तपाईँको कुण्डलीमा ग्रहण योग पो छ कि? जोड्नेछु दर्शकवृन्द, रूपेशजीको जन्मकुण्डली अत्यन्त आकर्षक छ, उत्कृष्ट पनि छ, तर केही चुनौतीहरू छन्, ग्रहगत चुनौती आइपर्छन् जीवनमा। म राख्नेछु रूपेशजी कार्यक्रम भविष्य दर्पणको बसाइमा। विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। कृते सत्यवती गेया त्रेतायां च तपोवनी द्वापरे मुक्तिका नाम कलौ नेपालिका पुरी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। सत्यदेखि कलि पर्यन्त अत्यन्त सुन्दर रूपमा व्याख्या गरेको छ तपाईँ हाम्रो देशलाई, भूमिलाई, स्थानलाई शास्त्रले पनि। सत्ययुगमा यसको नाम भिन्न थियो, त्रेतामा अर्कै नामबाट जानिन्थ्यो, कलीमा नेपाल भनेर जानिन्छ। सत्ययुगमा सत्यवती नै नाम थियो नेपालको। कृते सत्यवती गेया त्रेतायाम च तपोवनी, तपोवन भन्ने गरिन्थ्यो त्रेतायुगमा। तपस्याका लागि अत्यन्त उत्कृष्ट स्थान मानिन्थ्यो यसलाई र तपका लागि मात्र यहाँ विद्वान ऋषि महर्षिहरू आउने गर्नुहुन्थ्यो र आफ्नो कठिन तपबाट साधना सिद्ध गरे पश्चात लोकको कल्याण गर्ने कर्ममा लाग्नुहुन्थ्यो। तत्पश्चात कलियुगमा त यसको नाम नेपाल रहन गयो र नेपाल त्यो भूमि हो जहाँ सिद्धता प्राप्त गर्नका लागि धेरै ठुलो मेहनत गरिराख्नै पर्दैन। यो देवभूमि पनि हो, यो तन्त्रले बाँधिएको भूमि पनि हो। अझ नेपालभित्रको पनि जुन तपाईँ हामी बसिरहेका छौँ स्थान, यो स्थान तन्त्रले बाँधिएको स्थान छ। र तन्त्र भनेको के हो भन्ने विषय यदि तन्त्रको बारेमा हामी कुनै दिन छुट्टै चर्चा गर्ने नै छौँ। र दर्शकवृन्द, यहाँहरूकै प्रश्नलाई मैले लिन चाहेँ। हाम्रो रूपेशजीले प्रेषित गर्नुभएको जनमिति र उहाँ पश्चात हाम्रो सागरजीको जनमिति म लिनेछु। रूपेशजीले आफ्नो जनमिति प्रेषित गरेर उहाँले राख्नुभएको प्रश्नमा उहाँको ग्रह गोचरको अवस्था राम्रो भए तापनि एउटा अवस्थाले गर्दा ती सफलताहरू, ती अवसरहरू यहाँका लागि सदैव चुनौतीका रूपमा देखा पर्छन्। अवसर नआउने पनि होइन, रोजगारका क्षेत्रमा अवसर आउने हो, आय आम्दानीका क्षेत्रमा विभिन्न अवसरहरू प्राप्त हुने हो। तर त्योभन्दा पूर्व जति अवसर आउँछ त्योभन्दा अति अधिक भनेको चुनौतीको सामना गर्नुपर्छ यहाँले। कसरी भन्नुहुन्छ भने लग्नमा रहेको राहुले स्वास्थ्यमा विशेष, त्यस्तै गरेर यो भनेको कस्तो हुन्छ भने यो सकारात्मक र नकारात्मक दुवै पक्षलाई बोकेर हिँड्ने ग्रह हो। सकारात्मक पनि नकारात्मक दुवै ऊर्जा पैदा गर्ने ग्रह हो, दुवै ऊर्जालाई बढाउने ग्रह हो यो। सकारात्मक के अर्थमा कूटनैतिक जस्तो कुटिल चाल चल्नु पर्यो भने यस्ता व्यक्तिहरू सफल हुने गर्दछन्। यस्ता व्यक्तिहरूको कुटिल चाल बुझ्न बहुत कठिन हुने गर्दछ। अन्य व्यक्तिहरू यस्ता व्यक्तिका जसको राहुको दशा या राहु लग्नमा, भाग्यमा या कर्मक्षेत्रमा कुनै शुभ स्थानमा बस्यो भने त्यस्ता व्यक्तिहरू अत्यन्त कूटनैतिक हुने गर्दछन् भने हरेक शब्दहरू कूटनैतिक शब्दहरू प्रयोग गर्ने गर्दछन्। तत्क्षेत्रमा राम्रो बन्यो, तर स्वास्थ्य यसले समस्या पार्छ। कस्तो स्वास्थ्यमा समस्या पार्छ भने जस्तो ग्यास्ट्रो बढ्ने, डाइजेस्ट समस्याहरू हुने, यस्ता स्वास्थ्यगत समस्याहरू यसले दिन सक्छ। र अर्को कुरा के छ भने सप्तम भावमा, सप्तम भाव भनेको जीवनसाथीको, सहयात्रीको, जीवन सहयात्रीको भाव हो। यसमा चन्द्रग्रहण बनेको छ। यो चन्द्रग्रहणले के गर्छ, शनिको घरमा गएर त्यही पनि ग्रहण योग बनेको छ। सप्तमेश शनि भाग्यमा गएर निचो बनेको छ। ग्रहको खेल विचित्र प्रकारको छ। यहाँको कुण्डलीमा यहाँले पूर्णिमाको दिन विशेष गरेर चन्द्रमाको दर्शन गर्ने, उदाउँदो चन्द्रमाको दर्शन गर्ने र चन्द्रमालाई विशेष गरेर अर्घ दिने यो विधि छ, विधान छ। तपाईँ हामीले हेर्ने गरेको जुन पञ्चाङ्ग छ त्यो पञ्चाङ्गमा यसको बारेमा, पात्रोमा यसको बारेमा उल्लेख गरिएको छ। कसरी दिने त चन्द्रमालाई अर्घ दिने प्रक्रिया, विधि, मन्त्र के हुन् त्यहाँ उल्लेख गरिएको छ। यहाँले हेर्नुहोला। अझ यसको बारेमा विशेष उल्लेख गरिएका पञ्चाङ्गहरू पनि तपाईँले बजारमा प्राप्त गर्न सक्नुहुन्छ। ती पञ्चाङ्गबाट पनि यहाँले त्यो ज्ञान लिनुहोला र त्यो कर्म गर्नुहोला। अर्को कुरा के छ भने बृहस्पति ग्रह शुभ ग्रह हो, जो हामी प्रसङ्गलाई जोड्ने पनि छौँ समयले भ्याएसम्म। बृहस्पति ग्रह अष्टममा हुनु भनेको कुलको पितृको आशीर्वाद सदैव बन्न पनि हो र आध्यात्मिक तवरले, आध्यात्मिक चेतनाले, आध्यात्मिक कर्मले जीवनमा आइपर्ने जुन कठिनाई चुनौतीहरू छन् ती कठिनाई र चुनौतीसँग लड्न सक्ने, जुझ्न सक्ने आँट, हिम्मत र जोस जाँगर प्राप्त गर्न सकिनेछ, यहाँ सक्नुहुनेछ यहाँले। र नित्य रूपमा गायत्री मन्त्र या कुलदेवताको आराधना, पितृलाई स्मरण गर्ने, जल दिने, पितृलाई जल दिने पनि प्रक्रिया छ। मातापिता जस्तो बुवा आमा हुनुहुन्न भने तीर्थ पर्वबाट दिन सकिन्छ या पितृ तीर्थबाट दिन सकिन्छ। हुनुहुन्छ भने देव तीर्थबाट जल दिने गर्नुपर्ने हुन्छ पितृकर्ममा। र त्यस्तै गरेर भाग्यस्थानमा शुक्र ग्रह, कृषि क्षेत्र हेर्छ शुक्र ग्रहले, विशेष गरेर निर्माणका क्षेत्रहरू पनि हेर्ने गर्दछ भने कला कौशल सिर्जनाको क्षेत्र पनि हेर्ने गर्दछ शुक्र ग्रहले। ती क्षेत्रहरूमा सफलता त हात लाग्छ नै, तर शनिले के गराउँछ भने विलम्ब गराइदिन्छ। अब म यस्तो सिर्जना गर्छु, यस्तो कलाकारिता, यस्तो विषयहरू म समाजमा राख्छु, एउटा हुन्छ आफ्ना क्षेत्रगत रूपमा योजना बनाउनुहुन्छ, तर योजना बनिसके पश्चात कार्यान्वयनको पाटा, जुन पाटो छ कार्यान्वयनको पाटो, त्यो पाटो ढिलो हुन्छ, एकदम तन्केर जान्छ, लामो बनाउँछ शनिले। त्यहीमाथि निचको शनि छ, निच शनिले यसले नकारात्मक प्रभाव दिने गर्दछ। र यहाँलाई अब अर्को के भन्नुपर्ने हुन्छ भने शनि ग्रहको जुन प्रभाव, शनि ग्रहको जुन पावर, शनि ग्रहलाई पावरको लागि नीलम धारण गर्नुपर्ने हुन्छ है। यहाँले नीलम लगाउनु होला शरीरको तौल अनुसार। नीलमका पनि विभिन्न गुणहरू छन्, ती गुणहरू अनुरूप यहाँले यहाँको शरीरलाई सुट गर्ने, शरीरसँग मेल खाने, ऊर्जाको सन्तुलन मिलाउन सक्ने तौलको लाउनु पर्ने हुन्छ। जस्तो 70 किलो यहाँको तौल छ शारीरिक तौल भने 7 क्यारेटको प्रत्येक 10 किलोमा 1 क्यारेट, औसत 1 क्यारेट हुने गर्दछ है तौल, रत्नको तौल, त्यो तौल अनुसार लगाउनु होला। र अहिले यहाँलाई चलेको दशा बृहस्पतिको अन्तरमा बुधको दशा चलिरहेको छ, यो 2082 सालको चैत्र 1 गतेसम्म अन्तरमा। त्यस्तै गरेर प्रत्यन्तरमा राहुको दशा नै छ। प्रत्यन्तरमा यो कहिलेसम्म भन्नुहुन्छ भने 83 सालको 2082 सालको असार महिनाको 32 गतेसम्म, असार मसान्तसम्म अन्तरमा। र यो अन्तर प्रत्यन्तर, यी दुई मूल दशा अन्तर र प्रत्यन्तर दशाले कहिले काहीँ समस्या सिर्जना गर्छन्। जस्तो मूल दशा शुभ ग्रहको छ, अन्तर्दशा पनि शुभ ग्रहकै छ, प्रत्यन्तर दशा अशुभ ग्रहको छ। यसले के गर्छ भने शुभ ग्रहले दिने प्रभाव कर्म क्षेत्रमा, शिक्षाको क्षेत्रमा, आय आम्दानीका क्षेत्रमा यसको विशेष प्रभाव छ। जस्तो बैंकिङ क्षेत्रहरू भए, सेयर बजारको क्षेत्रहरूबाट आय आम्दानी बढाउनु होला, बढाउन सक्नुहुन्छ। सेयर बजारले त यहाँलाई उन्नति या आर्थिक उन्नति गराउनेछ। जस्तो बैंकिङ क्षेत्रमा, सेयर बजारमा यहाँले लगानी गर्नुभयो भने त्यो क्षेत्रबाट यहाँलाई अवश्य आम्दानी बन्नेछ। यहाँको दैनिक जीवनदेखि लिएर महत्त्वपूर्ण जस्तो आर्थिक पक्षलाई, आर्थिक पक्षबाट पुग्ने जुन महत्त्वपूर्ण क्षेत्रहरू छन् त्यसलाई सदैव मद्दत गर्नेछ। र अर्को केले चाहिँ यहाँलाई साथ दिँदैन भने यहाँलाई साथ नदिने पक्ष भनेको स्वास्थ्य हो। स्वास्थ्य पक्षले यहाँलाई साथ दिन सक्दैन। जन्डिसको सम्भावना प्रबल रहेको छ, त्योबाट बच्नका लागि केही उपायहरू गर्नुहोला। पित्त प्रकृति बढी हुन्छ शरीरमा, पित्त प्रकृति बढी हुने भएकाले स्वास्थ्यगत समस्या आउन सक्छ। अन्य विषयमा चिन्ता लिनुपर्ने अवस्था छैन। आंशिक रूपमा यहाँको कुण्डलीमा यो ग्रह गोचरको अवस्थामा सर्पयोग पनि देखिएको हुनाले सर्पको आराधना गर्ने, वासुकीको आराधना गर्ने, दुध अर्पण गर्ने पञ्चमीका दिन यति उपाय गरिदिनुहोस्। अन्य विषय आर्थिक क्षेत्र, आय आम्दानी, त्यसका साथसाथै जग्गा जमिन प्राप्ति हुनलाई कठिनाई छैन, त्यो समय पनि आउनेछ यहाँका लागि। हस्त धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, म अर्को प्रश्न लिन चाहेँ। अर्को प्रश्न मलाई अर्को जन्ममिति प्राप्त भएको छ। यो जन्ममिति मलाई सागरजीको प्राप्त भएको छ, 2050 साल माघ महिनाको 2 गते भन्नुभएको छ, खोटाङ भनेर आफ्नो जन्ममिति प्रेषित गर्नुभएको छ। यहाँको राशि कुम्भ, शतभिषा नक्षत्र, तृतीय चरण, सी अक्षरबाट नाम लग्न, कन्या लग्नेश बुध पञ्चम स्थानमा बुधादित्य नामक राजयोग, त्यसका साथै लक्ष्मीनारायण नामक अत्यन्त दुर्लभ र शुभकारक राजयोग पञ्चम भावमा विद्याको क्षेत्रमा, धनभावमा बृहस्पति, सुखस्थानमा मङ्गल, भाग्यस्थानमा केतु रहेको छ भने छैठौँ स्थानमा विषयोग बनेको छ। सागरजी, यो छैठौँ स्थानको विषयोग के हो, यसले कस्ता कुराहरू, कस्ता चुनौतीहरू ल्याउनु नै छ जीवनमा भन्ने पक्ष एउटा छँदैछ। तर अर्को पक्ष के छ, सकारात्मक पक्ष भने बुधादित्य योगका साथसाथै लक्ष्मीनारायण नामक राजयोग पञ्चम भावमा, त्रिकोण भावमा, लक्ष्मी स्थानमा, विद्या स्थानमा यो योग देखिएको छ। यो योगको प्रभाव कस्तो हुन्छ भने अध्ययनको क्षेत्रबाट, अध्ययनले, जीवनमा अध्ययनको यहाँको ज्ञानले, यहाँको सिपले, यहाँको मेहनतले त्यो उचाइ दिलाउनेछ, त्यो सफलता दिलाउनेछ यहाँलाई। यो सङ्केत पनि हो यो शुभकारक योगको। त्यो साहस, त्यो आँट, त्यो हिम्मत सदैव यहाँमा रहनेछ। र यहाँको अर्को के छ भने यहाँको निर्णायक क्षमता, ज्ञानको क्षमता पनि उत्तिकै प्रबल देखिएको छ। र धनभाव बृहस्पति, सत्कर्म गर्न सदैव प्रेरणा जागिरहनेछ। परोपकारका कार्यहरूबाट यहाँलाई सफलता हासिल हुनेछ। स्थान परिवर्तनबाट मात्र आर्थिक उन्नति हुने देखिन्छ। र अहिले अब दशामा जाउँ। दशामा जाँदै गर्दा यहाँलाई चलिरहेको दशा के छ भन्नुहोला भने यहाँलाई हाल चलिरहेको दशा मूल दशा शनिको, त्यसको अन्तरमा यहाँलाई चलिरहेको सूर्यको दशा र प्रत्यन्तरमा चलिरहेको दशा बुधको हो। मिश्रित फलकारक छ है। अगाडि जुन ग्रहहरूको अवस्थाले ती क्षेत्रहरूको बारेमा बताइयो र यो दशाले वर्तमान समयको बारेमा बताउनु पर्ने हुन्छ। मूल दशा शनिको छ, कार्य विलम्ब हुन्छ, मन शान्त छैन, मन चञ्चल छ, स्वास्थ्यगत समस्या, चिसोको समस्या, एलर्जी जस्ता समस्याहरू, नसाको समस्या देखा पर्न सक्छ। कहिलेकाहीँ जोइन्ट पेन हुने जस्ता समस्याहरू देखा पर्न सक्छन्। त्यसका साथै शरीरको विशेष ऊर्जा, शरीरलाई सक्रिय बनाउने तत्त्वहरूसँग हेर्ने हो भने सागरजी भिटामिन डी कमी हुन सक्छ पनि भन्छ यसले, चेक गराउनु होला यदि होइन रहेछ भने। र त्यस्तै गरेर कार्य विलम्ब हुन्छ। अहिलेको समयमा विभिन्न दोषहरू आइपर्न सक्छन्, अलि विचार गर्नुहोला, सचेत रहनुहोला, सावधान रहनुहोला, आत्मबल बढाउने कार्यहरू गर्नुहोला, कर्महरू गर्नुहोला, साधना गर्नुहोला, जसले गर्दा आत्मबल बढोस्। चन्द्रमा कमजोर हुने व्यक्तिहरूलाई कस्तो हुन्छ भने आत्मबल कमजोर हुन्छ क्या। अब यहाँको कुण्डली अनुसार कस्तो देखिन्छ भने आय आम्दानीका क्षेत्रमा, जस्तो परिश्रमका क्षेत्रहरूमा म बा सक्दिनँ कि म मेरो शरीरको जुन तागत छ या मेरो जुन एउटा स्वभाव छ, मेरो जुन निर्णायक क्षमता छ, मेरो ज्ञान छ, मेरो सिप छ, यो सिपले यो कर्मलाई अगाडि बढाउन, यो कामलाई अगाडि बढाउन नसक्ने हो कि भन्ने खालको एउटा विचारहरू यहाँमा आउने देखिन्छ। यदा कदा त्यस्ता विचारहरू आउन सक्छन्। यो विश्वको कारक ग्रह पनि यो कारक पनि हो। अर्को के को कारक पनि हो भने यो सफलता, सत्य, निष्ठा, सत्यको पक्षमा सधैँ प्रेरणा हुन्छ, जस्तो न्यायप्रति अत्यन्त विश्वास हुन्छ, नियम कानुनमा अत्यन्त विश्वास रहन्छ यस्ता व्यक्तिहरूलाई। यहाँको कुण्डलीहरूमा जस्तो योग देखिएको छ, यो योग हुने व्यक्तिहरूको। त्यस्तै गरेर अध्ययनको क्षेत्र राम्रो छ, वैदेशिक यात्राहरू सुखद रहनेछ र यहाँका लागि पूर्व दिशा शुभ रहनेछ। यदि वैदेशिक यात्राका लागि जानुहुन्छ, स्थान परिवर्तन गर्दै हुनुहुन्छ भने पनि यहाँको उन्नति त हुनेछ स्थान परिवर्तन पश्चात, तथा पूर्व दिशा यहाँका लागि शुभ रहनेछ। सोमबार विशेष गरेर यहाँलाई सोमबारका दिन यहाँले सात्विक आहार गर्नुपर्यो सागरजी, तामसी आहार गर्नु भएन। जस्तो ननभेज हुनुहुन्छ भने सोमबार ननभेज नलिने, यो ननभेज सोमबार खानुभयो भने तपाईको शरीरमा ऊर्जाको सन्तुलन मिल्दैन। यदि नमिले पश्चात स्वास्थ्यगत समस्याहरू हुन थाल्छ, विभिन्न स्वास्थ्यका समस्याहरू देखा पर्न थाल्छन् यहाँलाई, जस्तो डाइजेस्टको समस्याहरू हुन सक्छ, जसले यो विष योगले दिने सम्भावना हो। अनावश्यक शत्रु बढ्न थाल्छन्, अनावश्यक चिडचिडापन बढ्न थाल्छ, मन विचलित रहन्छ, अशान्त रहन्छ। तसर्थ त्यो दिन ननभेजको आहार यहाँ नखानुहोला, सात्विक आहार गर्नुहोस्, शिवजीको दर्शन गर्नुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, बेलपत्र अर्पण गरिदिनु होला शिवजीलाई। भन्दै सागरजी, अन्य केही प्रश्न रहेमा हामीलाई हाम्रो मेलको माध्यमबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले हाम्रो निर्धारित समय आजको लागि सकि नै सकेको हुनाले जाँदा जाँदै यहाँहरूका अन्य हामीलाई जति माध्यमबाट या मोबाइलको माध्यमबाट हेरिरहनु भएको छ या मोबाइल एपको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ, जुन कान्तिपुर एचडी एपको माध्यमबाट पनि कान्तिपुरका समग्र कार्यक्रम हेर्न सकिनेछ। र सहभागिता जनाउन पनि सकिनेछ। यदि हेर्नु भएको छ, जुन माध्यमबाट हेर्नुभएको छ र पनि आफूलाई सहभागिता जनाउँ या आफ्नो जन्ममिति प्रेषित गरौँ, ज्योतिषीय प्रश्नहरू राखौँ, आध्यात्मिक प्रश्नहरू राखौँ भन्ने यहाँहरूको विचार छ भने हामीलाई bhabishya.darpan@kmg.com.np मा प्रेषित गर्नुहोला भन्दै दर्शकबिन विभिन्न माध्यमबाट हेरेर कार्यक्रम अवधिभर कार्यक्रममा सहभागिता जनाई साथ दिनुभयो। यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र, छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवादका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।